यो सरकार असफल भयो भने यो व्यवस्था रहँदैन। यो व्यवस्था र यो जुन तपाईँको सिभिलियनको सरकार असफल भएपछि जान्छ कहाँ भने सत्ता सेनामा जान्छ। संविधान सभाले सिक्किम देश विलय गरौँ, संविधान सभाले बनाएको संविधानले देश विलय गर्छ। केही न केही चाहिँ घटना हुँदैछ। चीन र भारत यो सरकार प्रति बढी सशङ्कित छन्। साँचो बाङ्गो छ भने इट्टा बनाउने, जसले इट्टा बनाए पनि इट्टा बाङ्गै निस्किन्छ। धेरै अप्ठ्यारो पोजिसन नेपाल आउँदैछ। यो देश नरहन पनि सक्छ, युक्रेन जस्तो हाम्रो टाउकामा छेप्यासेर आउन पनि सक्छ। चुपचाप घन्टी चाप अर्थमन्त्रीले भने होइन, जनतालाई कर बढाउने, हामी तलब भत्ता खाने। हिजो पनि अख्तियार थियो नि, हिजो पनि यही कानुन हो नि, हिजो पनि विष्णु पौडेल थियो नि, किन हिजो संरक्षण भयो? भ्रष्टाचार बढेको अख्तियारका कारणले, संवैधानिक प्रावधानका कारणले। दोष कहाँ छ भने संविधानमा छ, जम्मै संविधानमा दोष। किन? भ्रष्टाचारको एकलौटी ठेक्का अख्तियार दुरुपयोगलाई पासपोर्ट छपाईको काण्ड, त्यहाँ यति ठुलो भ्रष्टाचार भएको छ। अमेरिकाको राजदूत आएर सेनापतिलाई भेटेर तपाईँले राजा ल्याउन आँट्नुभयो भने, राजा ल्याउने निर्णय गर्नुभयो भने म 2 घन्टामा 10,000 अमेरिकन सेना यहाँ उतार्छु। राजा ज्ञानेन्द्रलाई त यही सेनापतिले गएर भनेकै हो। अब विदेशीले मानेनन्, राजा ज्ञानेन्द्र पछाडि हटे।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब कर बढ्यो, कर्मचारीको तलब पनि बढ्यो, तर जनताले के पाए भन्ने एक कोणबाट आक्रोश छ, सरकारको आलोचना भइरहेको छ। म सुरुवातमा चाहिँ यी तमाम विषयबीच सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विषय, यो चाहिँ यहाँले पनि एजेन्डा पटक पटक भन्दै आउनुभएको कि यो देशलाई 30-34 वर्षमा भ्रष्टाचारको ठुलो अखडा नै बनाइयो, त्यस कारणले गर्दाखेरि यो उच्च पदस्थ सबैको, तपाईँले त 17 सालदेखिकै भनिरहनु भएको थियो, कम्तीमा 46 नभए नि 62 63 यताका उच्च पदस्थको सम्पत्ति छानबिन गर्ने भनेर सरकारले एक्सनमा जाँदै गर्दा यो आयोग आफैमा विवादित, आफै संवैधानिक कठघरामा यो उभिनुपर्ने परिस्थितिलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यो के हो भने यो 72 सालको संविधान बनाउँदा यो भ्रष्टाचारसँग सम्बन्धित जम्मै कुराको ठेक्का चाहिँ अख्तियार दुरुपयोग निवारण आयोगलाई दियो। अनि उहाँहरूको के कन्सेप्टमा यो व्यवस्था बन्यो भने भ्रष्टाचारका कुरा अरू कुनै निकायले छानबिन गर्न नपाउने, छानबिन र मुद्दा चलाउने काम अख्तियारलाई दिने, अख्तियारमा चाहिँ आफ्ना मान्छे कार्यकर्ता लगाएर भर्ती गर्ने। भर्ती गरेपछि त उसले त मुद्दा चलाइदिँदैन आफ्ना। यहाँ त भन्नुहोस् न, काङ्ग्रेस, एमाले, माओवादीका यिनै तिनवटा मान्छेका पार्टीका मान्छे छन्, अख्तियारमा तिनै तिनवटा पार्टीका मान्छे प्रतिनिधि छन्। अब अहिले भन्नुहोस् त, 2/3 जनताले त्यत्रो ठुलो परिवर्तन खोजे, यी संवैधानिक अङ्ग फेरिए त? यो सरकारले तलका राजनीति नियुक्ति भएका केही युनिभर्सिटीका केही सामान्य तलमाथिका मान्छे पद फेरे, त्यसको ठाउँमा अर्का मान्छे राखे, तर ती मान्छेका कारणले देशमा समस्या भएको हो त? देशमा समस्या त संवैधानिक अङ्गका कारणले भएको हो। संवैधानिक अङ्ग फेर्न सक्दैन,
सरकारले चाहेर पनि संवैधानिक अङ्गका कसैलाई हटाउन सक्दैन, ऊ आफैमा स्वायत्त भयो।
हटाउन सक्दैन। होइन, चाहे त सक्छ, त्यो पहिलो त इच्छा शक्ति चाहियो। अब प्रतिनिधि सभामा 2/3 छ उहाँहरूको।
हो,
यी जति संवैधानिक अङ्गका जो काम नगरेर ठेक्का सिस्टममा पद होल्ड गरेर बस्ने मान्छे छन्, तिनीहरूलाई महाभियोग लाएर पहिलो तत्काल त महाभियोग लाउने बित्तिकै सस्पेन्ड गर्न पाइन्छ, अनि ती मान्छेलाई त महाभियोग लाउन पाइन्छ। किन के हेरेर बसेको छ त सरकार? तर पारित होइन, पर्दैन, होइन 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 होइन, त्यस्तो हुँदैन।
फेरि पारित नहुने त्यही पुरानै सर्वोच्चतिरका न्यायाधीशहरूले लगाए जस्तो महाभियोग हुने हो कि?
यो चाहिँ प्रतिनिधि सभामा उहाँको 2/3 छ, झन्डै 2/3 भन्नुहोस् न, एक दुईचोटि तलमाथि होला, त्यो पास हुन्छ। तर जहाँ जहाँ संवैधानिक अङ्गमा जुनका कारणले भ्रष्टाचार संस्थागत भएको छ, ती संवैधानिक अङ्ग चलाउन नसक्ने, अनि युनिभर्सिटी ती तलका जुन भन्नुहोस् न 100-150 मान्छेका जागिर त खोज्नु हो उहाँले, ती मान्छेका कारणले भ्रष्टाचार बढ्यो हो त? होइन नि। भ्रष्टाचार बढेको अख्तियारका कारणले, संवैधानिक प्रावधानका कारणले। अब यो संवैधानिक प्रावधान फेर्न सक्छ त यो सरकारले? सक्दैन। त्यसैले म बारम्बार भन्ने गर्छु, यो भ्रष्टाचारलाई संस्थागत गर्ने व्यवस्था संविधानमै छ। संविधान निर्माण गर्दैखेरि त्यो दिमागमा राखेर यो संविधान बनाइयो।
हामीहरूले भ्रष्टाचार गर्नुपर्छ, हाम्रा कार्यकर्ताले भ्रष्टाचार गर्छन्, अनि त्यो कार्यकर्तालाई भ्रष्टाचार गरेपछि भोलि को एउटा चाहिँ जनताले भोट दिएर एउटा मान्छे आयो भनेदेखि त त्यसले त सिध्याइदिन्छ। अनि संवैधानिक अङ्ग अख्तियार बनाएर राखिएछ, अनि अख्तियार बनाएर राखेपछि त्यसले चाहिँ के हो भने कारवाही गर्दैन। अब ठ्याक्कै संविधानमा यो अहिले जुन तपाईँको जाँचबुझ आयोग भन्नुभयो नि, साई आयोग यस्तै परिस्थितिमा खारेज भयो। हेर्नुहोस् है, साई आयोगमा पनि यही जाँचबुझ आयोग ऐन 2026 बमोजिम साई आयोग गठन भएको थियो। सर्वोच्च अदालतले होइन यो त संवैधानिक अङ्ग छँदैछ, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन, त्यो आयोगले पो यो त भ्रष्टाचारको छानबिन गर्ने, तिमी कहाँ आयो यो साई आयोग भनेर खारेज गरिदियो। अब अहिले ठ्याक्कै त्यही साई आयोगको नजिर लाग्दैछ।
अनि प्रश्न रूपमा
अब हेर्नुहोस् है, अब
भनेपछि अब यो आयोग ढिलो चाँडो सेलायो।
ढिलो चाँडो गयो, सेलायो, अनि यो कच्चा काम गरेपछि हुन्छ त। त्यसैले म बारम्बार भन्ने गर्छु, यो संविधान फ्याँक्नु पर्थ्यो।
त्यसो भएदेखि त अब यहाँनिर नि सर, अब
जेनजी आन्दोलनको धोका भयो
पहिला अब त्यो होइन, त्यो सोलुसन चाहिँ म त्यतापट्टि आउँछु। यहाँनिर चाहिँ न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्न नपाउने भन्ने भयो। अब हरिकृष्ण कार्की सम्माननीय पूर्व प्रधान न्यायाधीशज्यूको नेतृत्वको समितिले रिपोर्ट दियो, अदालतमा भ्रष्टाचार हुन्छ। एकजना वरिष्ठ अधिवक्ताले टेलिभिजनमा हामी घुस खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन् भनेर प्रश्न भनिदिनु भएको पनि परिस्थिति हो।
भने
भनेपछि न्यायालय पनि घुसखोरीको अखडा हो भन्ने कुराहरू यी कुराले प्रश्न भयो। अब त्यो न्यायालय घुसखोरीको अखडा हो भने खान्छ कसले भन्दा अब होला त्यहाँभित्र चाहिँ जे छानबिन गर्नु पर्थ्यो होला। त्यो कोणबाट न्यायाधीशहरूको चाहिँ सुरुमै अदालतका न्यायाधीशहरूले यो चाहिँ हाम्रो चाहिँ सम्पत्ति छानबिन हुँदैन भनेर फेरि यही विषयलाई लिएर यो सम्पत्ति छानबिनकै 3-4वटा चाहिँ नि यो आदेश आएको आइ गरिराख्नु पर्ने, अनि यो किन भयो, यो के हो?
यो चाहिँ कस्तो हो भने यो संविधान बनाउँदा दुई किसिमका मान्छेको यसमा प्रभाव हुन्छ। एउटा प्रभाव राजनीतिज्ञको हुन्छ, एउटा प्रभाव न्यायाधीशको हुन्छ। संविधान ड्राफ्ट गर्दा कानुन जान्ने मान्छेको हुन्छ। ती दुइटैले आफ्नो चाहिँ दुनु सोझ्याउने गरी त्यहाँ संवैधानिक प्रावधान राखे। राजनीतिक मान्छेलाई नीतिगत निर्णय चाहिँ तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन अहिले पनि माधव नेपाल र बाबुराम नीतिगत निर्णयले बचिराखेका छन्। न्यायाधीशलाई पनि के गरियो भने र सेनाका मान्छेहरूलाई होइन, न्यायाधीशलाई त कहाँ छानबिनै गर्न पाइँदैन, यी त स्वर्गबाट आएका सिधै देउता हुने, यिनीहरूले त कहाँ तलमाथि गर्छन् र। अब त तलमाथि गर्दैनन् भन्ने हो नि। हरिकृष्ण आयोग के हो त? हरिकृष्ण आयोग त ले त बकाइदा साथ भनिदियो यहाँ अदालतमा भ्रष्टाचार छ। यो 65-63 सालको आन्दोलनमा कडा रूपमा प्रस्तुत हुने एकजना वरिष्ठ अधिवक्ताले प्रष्ट भन्नु, हामी जम्मै वकिल घुस खुवाउँछौँ, जम्मै न्यायाधीश घुस खान्छन्। अनि के पाठक दिलभूषण पाठकले सोधे कसरी खुवाउनुहुन्छ, हामीहरूले दलाल राखेको हुन्छ। उहाँ अहिले पनि बडा लोकतान्त्रिक हुनुहुन्छ। त्यसैले यो दोष कहाँ छ भने संविधानमा छ।
यो सबैको दोषै संविधान हो।
अब यो सरकार जम्मै संविधानमा दोष किन? भ्रष्टाचारको एकलौटी ठेक्का अख्तियार दुरुपयोगलाई अरूले कुनै कारवाही नै गर्न पाउँदैन। त्यो ठेक्कादारमा नियुक्ति कसले गर्छ? राजनीतिज्ञले गर्छ। अनि भोलि अदालतले बदर गरिदेला भनेर न्यायाधीशलाई पनि ल तिम्रो पनि सम्पत्ति छानबिन हुँदैन है, म हेर्दैनँ भनेर तिमीहरू हामी मिलेर जम्मै भागशान्ति जय नेपाल गरौँ।
त्यही अख्तियारका अधिकारीहरूलाई केही अगाडि प्रधानमन्त्रीको कार्यालयमा के के थर्काए प्रधानमन्त्रीका चाहिँ अब निकटस्थहरूले अथवा भनौँ स्वकीय सचिवालयका कर्मचारीहरूले भन्ने खालका कुराहरू आयो। 8-9 घन्टा त कता घेरेरै राखिदिए भन्ने पनि कुराहरू आयो। तत्पश्चात यी विष्णु पौडेल लगायतका एक्सनहरू आए क्यारे, यिनीहरूमा म आउँछु। यहाँनिर चाहिँ
विष्णु पौडेलको होइन त्यो काण्ड के को हो भने पासपोर्ट
पासपोर्ट छपाईको
छपाईको काण्ड। त्यहाँ यति ठुलो भ्रष्टाचार भएको छ। पहिलो त एउटै ठेक्का दिनुपर्नेमा दुई ठेक्का बनाइयो, एउटा डाटा कलेक्सन गर्ने, एउटा प्रिन्ट गर्ने। त्यो प्रिन्ट गर्ने पनि जसलाई दियो त्यसको क्षमतै छैन। टेन्डरमा हुँदाखेरि एक घन्टामा 1000 पासपोर्ट छाप्ने भनेको छ, त्यस्ता मिसिन दुईवटा चाहियो भनेको छ। अनि ठेक्का गर्दाखेरि चाहिँ यो एउटा मात्रै मिसिन छ, एक घन्टामा 200 मात्रै छाप्छ। हेर्नुहोस् है, प्राविधिक प्रस्ताव पनि मिल्दैन, आर्थिक प्रस्ताव पनि मिल्दैन। अनि त्यहाँबाट चाहिँ अहिलेको सरकारको मन्त्री परिषद अथवा बालेन सरकारले अख्तियारका मान्छे झिकायो।
त्यहाँ दबाब दिएर यो मुद्दा चलाउनुपर्छ भनौँ। अब दबाब दिएर चलाउनु भएपछि लटर पटर चलाइदिए। हेर्नुहोस् है, त्यहाँ ठहर राम्रोसँग अनुसन्धान गरेको भए पासपोर्ट मुद्दा ठहर्ने मुद्दा हो। तर अनुसन्धान के गर्नु पर्थ्यो भने कुन ठेकेदारले कुन नेताका खातामा पैसा गयो, ठेकेदारको पैसा कहाँ कहाँ छ, कसकोसित यिनीहरूको सम्पर्क छ, त्यो दुई पार्ट ठेक्का गरेर एक पार्ट काङ्ग्रेसले एक पार्ट एमाले लियो। ठेक्का त दुई पार्टीको सरकार छ, एउटै पार्टीमा त ठेक्का गरौँ भन्दै फेरि दुइटैलाई फाइदा भएन भनेर बाँडियो। त्यो बाँड्न मिल्दैन भन्ने कानुन छ। त्यो हुँदाहुँदै पनि दबाबका कारणले अख्तियार दुरुपयोगले लटरपटर गरेर मुद्दा चलाइदियो। त्यसको चाहिँ तपाईँको यो सार्वजनिक खरिद अनुगमनको पुनरावलोकन समिति छ, त्यहाँ न्यायाधीश सर 3 जना मान्छे छन्, तिनीहरूले पनि ठिक भनिदिए। ती मान्छेलाई अख्तियार दुरुपयोगले छानबिन गरेन। अनि उनीहरू अदालतमा आउँदा के भने भने तपाईँहरू जस्तै त्यहाँ पनि न्यायाधीश बसिरहेको छ, त्यो न्यायाधीशले ठिक भनिसकेपछि तपाईँ को हो बेठिक भन्ने भने 5 लाखको धरोटीमा उही खुदा पार निक्ला चुवा भन्छ नि। अब सुन्दैछु म, अहिले त नयाँ ठेकदार फेरि त त्यो अहिलेको स्वतन्त्र पार्टीमा कुरो मिलाइसक्यो, हेर्नुहोस् है। अनि उनीहरूले पटापट नयाँलाई ठेक्का दिन थालिसके, नयाँले छाप्न थालिसक्यो।
भनेपछि चलाउने भित्रबाट सबै मिलाउने चाहिँ यी ठेकेदार बिचौलियाहरूले नै हो रहेछ, जुनसुकै सरकार आओस्।
हो जम्मै त्यही हो त। हिजो त ठेकदार एमाले र काङ्ग्रेसका माथि ती ठेकदार अहिले स्वतन्त्र गयो। अब फेरि जम्मैको पेट र मुख छ, समस्या त त्यही हुँदो रहेछ। पेट र मुख नभएको मान्छे नेता भइदिएको भए चाहिँ एकै हुन्थ्यो कि भन्ने हुनसक्छ।
अनि यो बिचमा केहीलाई जस्तो मुद्दा चल, अब भलै धरौटी पनि माग भएको छ, यो सुलभ अग्रवाल अनि यी दीपक भट्ट, इभन अब यी विष्णु पौडेललाई पनि कति 21 करोडको सम्पत्ति शुद्धिकरणको मुद्दा पनि छ। यी चाहिँ कसरी आए त?
त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ के भयो भने अतिचार गरेको थियो, त्यो अख्तियार दुरुपयोग पनि बचाउन सकेन, अतिचार गरे भन्नु न। तपाईँको कति 46 सालमा बहुदल आयो, 43-44 सालमा विष्णु पौडेलले सुकुम्बासीका हैसियतले 15 धुर जग्गा बुटवलमा पाएका
43-44 सालतिर
सालतिर, बहुदल आउनुभन्दा अगाडि पञ्चायतकालमै। अनि ती मान्छेको अहिले रजगज हेर्नुहोस् त, विष्णु अग्रवाल भन्दा रहेछन्, उनकै साथीभाइले चाहिँ तपाईँको अन्तर्वार्ता दिँदा उहाँ त विष्णु अग्रवाल हो भने। अब अहिले मुद्दा पनि अग्रवालकै हिसाबमा छ, अब सङ्गत पनि अग्रवालै छ। अब ठहर्छ ठहर्दैन के कुरो चाहिँ त्यो फाइल मैले हेरेको छैन, म अहिले यसै नभनौँ।
21 करोडको सम्पत्ति शुद्धिकरणको मुद्दा,
शुद्धिकरण भनेपछि उहाँ मन्त्री के गर्दा रहेछन् त? यो व्यवस्था के का लागि आएको रहेछ त? अर्थमन्त्री पाँच पाँचचोटि अर्थमन्त्री भएको, म प्रधानमन्त्री भएको, उद्योग कारखाना के रहेछ? यो म मान्छेलाई दोष दिन्न, यो सिस्टमको समस्या हो। यो सिस्टमले नै भ्रष्टाचार गर्नलाई दियो। हिजो पनि अख्तियार थियो नि, हिजो पनि यही कानुन हो नि, हिजो पनि विष्णु पौडेल थियो नि, किन हिजो संरक्षण भयो? अब अहिले पनि त्यो लटर पटर चलाइदिएको छ कि के छ थाहा छैन मलाई, भन्न सक्दिनँ।
जे होस् मुद्दा त चल, तर उहाँ पार्टीले हेर्नु त हाम्रो प्रतिशोध साध्ने भनेर चाहिँ नि कुर्लेको
त्यो त्यसैको लागि आएको पार्टी त कम्युनिस्ट पार्टीको महान हेर्नु न कस्तो 21 अरब त शुद्धिकरण गर्दो रहेछ। माहौल एकदम मार्क्सवाद, लेनिनवाद, मदन भण्डारीको बहुदलीय जनवाद
हो। अब यहाँनिर अहिले मान्छेहरू सामाजिक सञ्जाल के भन्न थाल्यो भने विष्णु पौडेललाई 21 करोडको सम्पत्ति शुद्धिकरण आयो, प्रचण्ड त्यही भएर खुसुक्क भागेर श्रीलङ्कातिर पो दौडे, यी खालका टिका टिप्पणी गर्न थाले।
हुनसक्छ। लिट्टेका होला नि त, हतियार हतियार खोज्नु गएको होला, लिट्टे थियो नि त त्यहाँ, लिट्टेले क्या कार्यकर्ता होलान्। अब भारतले त हतियार दिन्छ जस्तो अहिले मैले लागेन। मलाई त पहिले नै मैले सार्वजनिक रूपमा भनेको थिएँ, पुष्पकमल दाहाल प्रचण्ड भाग्दैछ, शेरबहादुरलाई भगाउने चाहिँ सुशीला कार्की र त्यतिखेरको गृहमन्त्री तपाईँको ओम अर्याल। अब अहिले चाहिँ प्रचण्डलाई भगाउने मान्छे को भन्दाखेरि बालेन सरकार र अहिलेको सुदन गुरुङ। यो खालि जनताका आँखामा छारो हाल्ने यही भन्नु न। केपी शर्मा ओलीलाई जेनजी आन्दोलन दबाएकोमा थुने उहाँले, अदालतले यो बुढो मान्छेलाई थुन्नु हुँदैन, अब तारिकमा राखेर मुद्दा अनुसन्धान गरेर मुद्दा चाहिँ चलाउनु है भनौँ, चलो त जनताका आँखामा छारो हाल्ने। अब यो पनि विष्णुको पनि छारो हाल्ने कि के हो मलाई थाहा छैन। अब मिसिल कस्तो छ, अदालतले कसरी हेर्छ र यो के हो भने भ्रष्टाचारमा लाई कारबाही हुन नसक्ने परिस्थिति संविधानले बनाएको छ। संविधान नै भ्रष्टाचार उन्मुख संविधान छ।
अनि यो फेरि नक्कली भुटानीमा त भट्टाभट पऱ्यो त टोपबहादुरदेखि।
यो त अगाडिका कुरा हुन् नि त, फेरि यो त व्यवस्था चौथो हुने नै हो फेरि त्यसमा चाहिँ। तर त्यसमा पनि ठुला माछा समान। हिजो मुद्दै चल्दाखेरि जसले केपी शर्मा ओलीलाई भनेको थियो, उनका पिएलाई भनेको थियो, के बज्राचार्य केपी शर्मा ओलीका श्रीमतीको कुरो गरेको थियो, शेरबहादुर देउपाको कुरो थियो त्यहाँ, त्यो एकजना के बेचन झाले भनेको थियो, त्यसपछि ल्याएर ती के टेकनाथ रिजालले पनि बोलेका थिए।
आर्जु राणाको प्रसङ्ग थिए
त्यो मुद्दामा त तपाईँको अख्तियारका प्रमुखको पनि काहीँ काहीँ नाम फाटाफुट्टा आउँछ। अनि ठुला मान्छेलाई चलो त, यी दशा लागेका थिए, दशहरी परे। ठुला मान्छेलाई त दशा लागेका थिएन। यो संविधानमा कहिल्यै पनि ठुला मान्छेलाई केही हुँदैन। अब विष्णु पौडेलले यो दशा लागेको यो अतिचार गरेका कारणले यति भयो होला, तर अरू केपी शर्मा ओली चोखो छ त, अनि माधव नेपाल चोखो छ त ललिता निवासमा, अनि बाबुराम चोखो छ त प्रचण्ड त बाबुरामले भनेको छ क्यान्टिनमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 9 अरब खाए।
हो। अब छानबिन गर्न पर्ने चाहिँ यी विषय
अहिले हो अब खोइ हुन्छ त, छानबिन हुन्छ भयो त। कति दिन भयो त? 120 दिन त 3 महिना पुगेको त 120 दिन जति जान्छन् भइसक्यो सरकार बनेको। अनि के भयो त? यो के हो भने जनताका आँखामा छारो हान्ने।
यो सरकारले गर्न खोज्दा नि अदालतले पहिल्यै भ्याउने
अब हो, अब त्यसो भए त्यही त यो संविधान काम नलाग्ने किन मानेर हिँड्ने? न्यायाधीशको फेरि कर्तव्य त्यही हो। तपाईँले संविधानले अख्तियार दुरुपयोग बारे अरूले चाहिँ तपाईँको भ्रष्टाचार मुद्दा चलाउन पाउँदैन भन्ने संविधानमा लेखिदिएछ। अदालतले त न्यायाधीशले त संविधान हेर्नु पर्यो, उसको त कर्तव्य त्यही हो। अनि संविधान त्यसो बनाएपछि किन न्यायाधीशलाई दोष दिने? न्यायाधीशलाई दोष दिएर त भएन कि संविधान फ्याँकिदिनु पर्थ्यो। रामचन्द्र पौडेलले जुक्ति लाएर बचाएको संविधान किन जुक्ति लगाएको त भन्दाखेरि उसकै मान्छे जेल जान्छन् यो संविधान गयो भने। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीका मानिसले यो काम नलाग्ने, भ्रष्टाचार उन्मुख, भ्रष्टाचारलाई संरक्षण गर्ने, भ्रष्टाचारलाई कारबाही गर्न नदिने संविधान अहिलेसम्म यो देशको यो हालत पुर्याउने। आज म पत्रिका कता पढ्दै थिएँ, विकास बजेट आदि पनि खर्च भएन,
पैसा थुप्रेर बसेको छ ब्याङ्कमा।
पैसा थुप्रेर बसेको छ ब्याङ्कमा। के हो त यो? यो के को फेलियर हो भन्दाखेरि यो व्यवस्था र संविधानको फेलियर। फेरि यही सरकार चाहिँ संविधानको विरोध गर्न पाइँदैन भनेर उहाँ विधेयक पेस गरेको छ। अब पास भएका भोलिपल्ट हामीहरूले पनि बोल्न छोड्नुपर्छ।
अब गणतन्त्र विरुद्ध बोले 25 वर्ष
त्यति संविधानको विरुद्ध पनि बोले, संविधान कस्तो छ, भ्रष्टाचार उन्मुख छ, बोल्न नपाइने भनेपछि यो संविधानले नै, संविधान सभाले सिक्किम देश विलय गरौँ, संविधान सभाले बनाएको संविधानले देश विलय गर्छ। देश विलय गर्नलाई व्याप्त भ्रष्टाचार हुनुपर्छ, अन्याय हुनुपर्छ, अत्याचार हुनुपर्छ। अनि मान्छेको चाहिँ विश्वास उठेपछि मान्छे एउटा निर्णयमा पुग्छ। त्यसैले यो जम्मै कुरो यो संविधानमा समस्या हो। अब अहिले सरकार करारका कर्मचारी चाहिँ निकाल्न खोज्दैछ अरे बिचरा ती गरिब साना दर्जाका। यो 886 संसद चाहिँ किन चाहियो
त्यो स्वकीय सचिव राख्न दिने भन्ने कुराहरू आइसक्यो सरकारले सबै सांसदहरूलाई। अब
हो? अब अनि ती बेकार ती खरदार सुब्बा चाहिँ निकाल्ने, अनि संसदलाई स्वकीय सचिव दिने, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 886 संसद, अहिले 266 त मन्त्री सरहका सल्लाहकार छन्, मन्त्रीको तलब भत्ता खाने सल्लाहकार छन्। यो सरकारको पनि देखाउने दाँत र चबाउने दाँत त अलग रहेछ। अब एकदम मन्त्रीको सङ्ख्या घटाएँ भनेर 25बाट 18,000 हो। अब सल्लाहकार चाहिँ एउटा मन्त्रालयमा 8जना 10जना सल्लाहकार, 10जनासम्म छन् अरे, प्रधानमन्त्रीका त 50जनासम्म छन् अरे। अनि ती सल्लाहकार कति अहिले यो देशमा मन्त्री कति भने प्रदेशका गरेर करिब करिब 400 यो देशमा मन्त्रीको सुविधा खाने मान्छे छन्। 18जना केन्द्रका तपाईँको मन्त्री, 130जना तपाईँको प्रदेशका मन्त्री, अनि यो चाहिँ अझ प्रदेशका त मैले हिसाब गरेको छैन, प्रदेशका मन्त्रीका सल्लाहकार पनि छन् त्यहाँ। भनेपछि 500 जति मान्छे यो देशमा मन्त्रीको तलब भत्ता खाएर गरेका छन्। अनि के हुन्छ त? जम्मै यिनीहरूलाई देशको बजेट जति यिनीहरूलाई नै खान पुग्दैन भने विकास हुन्छ? अनि यत्रा कर्मचारी, यत्रा राजनीतिज्ञ, यत्रा नेता, यत्रा सिंहदरबार र संसद डढाएर ल्याएको व्यवस्थाले किन आदि चाहिँ विकास खर्च गर्न सक्दैन? विकास हुन्छ त? जुन देशमा 20% पैसा मात्रै विकास खर्च छ, 80% पैसा सामान्य खर्चमा जान्छ, त्यो त्यो 20% पनि खर्च हुँदैन, 10% खर्च हुन्छ, फेरि 10% चाहिँ अर्का सालमा ल्याउने भनेपछि टोटल बजेटमध्ये 10% मात्रै विकास खर्च छ।
हो
अनि जुन देशमा 10% मात्रै विकास खर्च हुन्छ अनि त्यो देश विकास हुन्छ? पञ्चायतकालमा यो खर्च 70, विकास खर्च 30 थियो, पछि 47 साल आइपुग्दाखेरि यो 50-50 भयो। अब अहिले 10% चाहिँ विकास खर्च, 90% चाहिँ यी सेता हात्ती पाल्ने खर्च। त्यसैले म चाहिँ देख्छु यो संविधानले सम्पन्नता पनि हुँदैन, भ्रष्टाचार नियन्त्रण पनि हुँदैन, सुशासन पनि हुँदैन।
हजुर।
अब यो चाहिँ घन्टी पार्टीवालाले हेरौँ के गर्दा रहेछन्। अब यिनीहरूको पनि तालसुर, यी पनि असफलतातिर गएका देख्छु म।
अब घन्टी यहाँनिर एउटा नि बाल्किन सर, जस्तो यो सरकार त जेनजी आन्दोलनपछि कम्तीमा सुशासन, खर्चमा मितव्ययिताका यी खालका अनेक अपेक्षाहरू थिए होलान्। अब आजको मितिबाट सामान्य हामी जस्तो मान्छेले न्यूनतम केटाकेटी पढाउनु पर्यो, सरकारी स्कुलमा अब त्यही हो समस्या, लगेर बोर्डिङमा हालिदिनु पर्यो, 3% एक्स्ट्रा अर्को शुल्क तिर्नु पर्यो मध्यम सबैले। यसो सरकारी अस्पतालमा दिनभरि लाइन बस्दा बस्दा दिक्क हुन्छ, समय पाइँदैन, प्राइभेटमा यसो जचाउन जाऊ डक्टर भेटिन्छ भन्यो भने 3% अर्को फेरि त्यहाँ पनि शुल्क तिर्नु पर्यो।
फेरि त
अनि हामीले चाहिँ यी हरेक न्यूनतम आधारभूत शिक्षा स्वास्थ्य कुराहरूमा महँगी त बढाइ बढाइ छ, यसको चर्चै नगरौँ, त्यहाँ तिरिराख्न पर्ने।
त्यो पर्दै परेन नि शिक्षा
अनि यी सांसदहरूलाई स्वकीय सचिव त्यो पनि अधिकृत सरहको राखेर सरकारले दायित्व जनतालाई कर लिने उता दायित्व बढाइदिने यो चाहिँ
हो, त्यो त सिधै भन्छ नि त अर्थमन्त्रीले भने होइन, जनतालाई कर बढाउने हामी तलब भत्ता खाने, सिधा छैन, लाटालाई पनि थाहा छ नि। चुपचाप घन्टी चाप आयो त भोग्नु पऱ्यो नि त तपाईँले, जनताले भोट दिएर आएको सरकार होइन। तर अब कति टिक्छ भन्ने कुरो चाहिँ प्रश्न आयो। यो
भनेको सरकारै के नटिक्ने परिस्थितिमा पुग्दै गयो
अब पुग्यो त देख्नु भने संसदमा सरकारको लफडा, संसद सत्तारूढ दलका संसदहरू सरकारको विरोध गरिराखेका छन्। उहाँ चाहिँ प्रधानमन्त्रीलाई हटाउने विधानमा व्यवस्था गरिएको छ। बल्ल बल्ल चाहिँ पार्टी अध्यक्ष सभापतिले संसदमा घिसियाएर प्रधानमन्त्रीलाई ल्याउँछ। प्रधानमन्त्रीले स्टाटस इलेक्सनमा राजीनामा गरिदिउँ त, गरिदिए भइगयो नि, अर्को बहादुर आउँछ,
होइन? रवि लामिछानेलाई प्रधानमन्त्रीले भन्नुभयो ल त्यसो भए म पार्टी चलाउँछु, तपाईँ सरकार चलाउनुहोस् भनेर
गर्नु पऱ्यो,
भेटमा। अब यो बिचमा फेरि ती एकजना उद्योग मन्त्रीले त पक्रन प्रधानमन्त्रीको निर्देशनै भन्ने कुरा आएको थियो, खै के भयो कसो भयो, पछि चुपचाप भयो त्यो पनि।
मिलायो होला नि व्यवहार कुरो मिलायो होला नि। र समग्रमा भन्दा ठिक बाटोसँग जनताको अपेक्षा पुरा गर्ने गरी गएको छैन सरकारका कुरा, संसदका कुरा,
यसमा चाहिँ अब सरकारका अथवा ती पार्टीका मान्छे होइन अनुभवको कमी भयो होला, तर नियतमा हामीले शङ्का नगरौँ भन्छन्। तर त्यही पार्टीभित्रका अघि यहाँले भनिहाल्नुभयो सचेतकदेखि कतिपय सांसदहरू सरकारको उचितो काटिरहेछन्। त्यही पार्टीबाट चुनाव जितेका अमरेश कुमार सिंहले देश त ठुलो दुर्घटनामा जाँदैछ भन्न थालेका छन्। के हो यो?
केही न केही चाहिँ घटना हुँदैछ। मैले पनि त्यो देख्दैछु म। किन यहाँ चीन, भारत र अमेरिकालाई सन्तुलन गराएर चलाउनु पर्ने देश हो यो। अब अलिकति एकातिर टिल्ट गऱ्यो भने त्यो सन्तुलन बिग्रिन्छ। आकाशमा उड्ने प्लेन हावाको सन्तुलनमा उड्छ, अलिकति हावाको सन्तुलन बिग्रो त्यो प्लेन क्र्यास हुन्छ। नेपाल अमेरिका, भारत र चीनको सन्तुलन बिग्रो भने 46 साल पनि सन्तुलन बिग्रेर गयो, 62 63 पनि सन्तुलन बिग्रेर गयो, अहिले पनि झन् बढी सन्तुलन बिग्रेको जस्तो देखिन्छ। चीन र भारत यो सरकारप्रति बढी सशङ्कित छन्। चाइना चीनको परराष्ट्र मन्त्रीले टाढाका नातेदार भन्दा त नजिकको छिमेकी नै काम लाग्छ भनेर उसले टाढालाई चाहिँ नातेदार बनाइदियो। अब यत्रो जेन्जी आन्दोलन गरेर यत्रो भाँडोभैलो गरेर यहाँ सरकार ल्याएको उसको पनि केही अपेक्षा त होला, एसपिपी पास गर्ने होला, सेना राख्ने होला, यी अहिले स्वतन्त्र पार्टीका लागि मात्रै त उसले पनि गरे होइन, त्यो गर्न सक्ने परिस्थिति यिनीहरूको छैन। हिजो शेरबहादुर देउपा र केपी शर्मा ओली किन गए भन्दाखेरि एसपिपी सम्झौता अब अगाडि नबढाउने भनेपछि शेरबहादुरको दशा लागे। अब त्यो दशा त यता सुरु हुन्छ नि त फेरि। अब एसपिपी के गर्ने त? एसपिपीका कुरा छन्, जनता त विरोधमा निस्किन थालिसके। त्यसैले यो समग्र के हो भने साँचो बाङ्गो छ भने इट्टा बनाउने, जसले साँचो इट्टा बनाए पनि इट्टा बाङ्गै निस्किन्छ। अहिले ठ्याक्कै त यो हिजो केपीले बनाउँदा पनि इट्टा बाङ्गै निस्किएका थिए, प्रचण्डले बनाउँदा पनि बाङ्गै निस्किएका थिए, अहिले बालनले बनाउँदा पनि बाङ्गा निस्किन थाले। देख्नुभयो नि, बाङ्गा त सिधा सिधा भए त इट्टा।
अघि यहाँले यो एकतर्फ टिल्टको जुन कुरा गर्नुभयो, यो बिचमा जुन चर्चा आएको थियो नि यो दलाई लामासँग सम्बन्धित, कतै त्यो विषयले अलिकति हिट गरेको भएर आजै पनि इन्डियाका धेरै सञ्चार माध्यमले बालेन शाह विरुद्ध युवाहरू जागे भनेर जो सरकारको अथवा प्रधान विषयलाई एकदम प्रखर रूपमा प्रस्तुत गरेको परिस्थिति छ। कतै त्यो घटना
त्यही हो, सन्तुलन बिग्रेको छ। त्यो सन्तुलन बिग्रेका सङ्केतहरू हो नि। हिजो केपी शर्मा ओलीले पनि बढी चिनतिर टिल्ट गरे, सन्तुलन बिग्रो। अहिले यो सरकार पनि बढी टाढाको चाहिँ नातेदारसँग चाहिँ टिल्ट गरेपछि दुईटा देश सशङ्कित छन्। चिनले एउटा तपाईँको त्यत्रो विकास भएको चिनले 10 दिनमा सक्नुपर्ने रिङ रोड विस्तार कहिल्यै बनाइदिने। त्यसको अर्थ के हो भने चाइनिज नेपालको यो व्यवस्थासँग र यो सरकारको कार्यशैलीप्रति उसलाई चित्त बुझेको छैन। त्यो चित्त नबुझेको प्रकट चाहिँ उसले कहाँ गर्छ भने रिङ रोड विस्तार गर्दैन। पश्चिमा देशले पटापट यहाँ नेपालमा खोला जसरी तपाईँको पैसा चाहिँ तपाईँको हालिराखेका छन्। चिनको एक पैसा लिँदैन, एउटा आयोजना चिनको छैन। त्यसैले यो सन्तुलन बिग्रे जस्तो सङ्केतहरू देखिएका छन्। अब सन्तुलन बिग्रो भने के हुन्छ भन्ने कुरो त भोलि तपाईँहरूले आफै बुझ्नुहोस्। सन्तुलन बिग्रो भने अब यहाँ चाहिँ भन्नुहोस् न, तपाईँको सात समुद्र पारीका देशको गतिविधि बढी बढ्यो भने युक्रेन के हालत भयो? र चाहिँ युरोपियन युनियनसँग नाटोसँग बढी लसिँदा म नाटोको सदस्य लिन्छु, म संविधानमा नाटोको सदस्य हुने भनेर लेख्छु भन्दा अहिले युक्रेनको हालत के भयो? हाम्रो पनि ठ्याक्कै त्यही हालत हुनसक्छ।
अब अहिलेको यो सरकार जस्तो कतिपयले ल हो विरोधै पनि गरे, स्वयं प्रधानमन्त्री पनि कतिपय मन्त्रीको काम कारबाहीसँग सन्तुष्ट नभएको कुराहरू आयो, त्यहाँभित्र पनि पक्ष विपक्ष, रवि पक्ष कि बालेन पक्ष भने जस्ता कुराहरू सञ्चार माध्यमले लेखे, भलै उहाँहरूले त्यसलाई अलिकति प्रश्न पार्नु होला। त्यति बेला जनताले मत दिँदा ओभरवेल्मिङ मत किन दिए भने अब तिमीहरू गएर युवाहरूले गर्न सक्लाउ भनेर। यो पनि फ्लप भयो भने यी काङ्ग्रेस, एमाले, माओवादी यी त फ्लप भएर पल्लो कुनामा पुगिसकेका छन्, यिनले जुलुसै गर्दाखेरि पनि मान्छे नआउने परिस्थिति छ भने यो पनि भोलि फ्लप भयो भने यो देश कता पुग्छ, के हुन्छ
पहिलो, यो सरकार असफल भयो भने यो व्यवस्था रहँदैन। पहिलो। दोस्रो, पहिलो यो व्यवस्था र यो जुन तपाईँको सिभिलियनको सरकार असफल भएपछि जान्छ कहाँ भने सत्ता सेनामा जान्छ। हिजो जेनजी आन्दोलनपछि वास्तवमा सत्ता त सेनामा पुगेको थियो नि, वार्ता त सेनाले प्रधानमन्त्री नियुक्ति गर्दै थियो नि।
हो? तर सेनाले त केही गर्न चाहेन।
अब अहिले पनि यो सरकार म अब यो साधनमा, यो काङ्ग्रेस एमाले बनाएको भ्रष्टाचार उन्मुख संविधानको यो साधनमा यो सरकार सफल हुन्छ भन्ने कुरो म कम विश्वास गर्छु। यो सरकार असफल भयो भने काङ्ग्रेस एमाले कहाँ पुग्दैन, यो संविधान जान्छ। अब जनताले बुझे, जम्मै कारक तत्त्व चाहिँ संविधानमा रहेछ है। हिजो शाही आयोग अदालतले बदर गर्दा चाहिँ हामी एकदम लोकतन्त्र भन्ने आकारले विरोध गर्न सक्यौँ अदालतको। अब अदालतले यो विरोध गरौँ भन्दै त संविधानको कारणले गरौँ भन्छ मान्छे। भनेपछि अबको टार्गेट भनेको यो संविधान हो। यो संविधान तलमाथि भयो भने सेनामा जान्छ। सेनामा गएपछि अनि फेरि अनि तिनवटा देशका सन्तुलनको कुरा आउँछ। अब त्यो सन्तुलनमा दुईटा देशले एक ठाउँ भयो भने त्यही काम हुन्छ। त्यसैले त्यसपछि के हुन्छ त्यतिखेर कुरा
तर अब यो सेनामा जान्छ भन्नुभयो, सेनाको इच्छाका कुरा पनि होला। हिजो हातैमा अगाडि सर्लक्क उहाँ किस्तीमा राखेर आइएको सबै गतिविधि त्यति बेला सेनाले चाहेको भए मिलाउन सक्थ्यो होला, जे पनि गर्न सक्थ्यो होला, अब हामी लाग्यौँ है यो भन्न सक्थ्यो होला। ऊ त यो कुरामा बस्दै नबस्ने, बरु यही रोड कन्स्ट्रक्सन, ठेक्का पट्टा यस्ता लिने।
होइन, त्यो होइन, त्यो होइन। ऊ पनि हिजो जेनजी आन्दोलन पछाडि ऊ पनि यो संविधान फ्याँक्नेमा थियो।
अहिले सार्वजनिक रूपमा आएको छ, अब खण्डन गरेका छैन। पूर्व जर्नेलहरूले के भन्छन् भने अमेरिकाको राजदूत आएर सेनापतिलाई भेटेर तपाईँले राजा ल्याउन आँट्नुभयो भने, राजा ल्याउने निर्णय गर्नुभयो भने म 2 घन्टामा 10,000 अमेरिकन सेना यहाँ उतार्छु। राजा ज्ञानेन्द्रलाई त यही सेनापतिले गएर भनेकै हो। अब राजाले सत्ता लिइदिनु पर्यो, राज्य चलाइदिनु पर्यो, राजा भइदिनु पर्यो भनेर अब विदेशीले मानेनन्, राजा ज्ञानेन्द्र पछाडि हटे। अब अहिले त्यो विदेशी मान्छे त फेरि त्यो विदेशी चाहिँ उसको इच्छा चाहना हो भनेदेखि त यहाँ के ल्याउँछ भने सेना ल्याएर राख्छ नि उसले त। यहाँ त अमेरिका यो चाहिँ दक्षिण एसियामा इजरायल बनाउने खेल छ नि। अबको मार त जसरी इरानमा अहिले भएको छ, अबको मार त दक्षिण एसियामा हुन्छ नि त। चीन र भारतको बिचमा यहाँ अमेरिकन सेना बस्यो भने दुइटैलाई कन्ट्रोल गर्न पाइयो। हाम्रो यो देशको यो अवस्था हुनु, दरबार हत्याकाण्ड हुनु, भन्नुहोस् न तपाईँको प्रचण्ड चाहिँ तपाईँको ब्याक बेन्चर मान्छे यो देशको प्रधानमन्त्री हुनु, एमसिसी पास गर्नु, यी लगायतका कारणले हामी हाम्रा लागि काम गरिरहेका छैनौँ। हामी नेपाली अरूकै कसैको इसारामा काम गरिरहेका छौँ। हामी नेपाली जनतालाई के चाहिन्छ भन्ने बरु विदेशीले प्रेस्क्रिप्सन दिनुपर्छ। अब विदेशीले भनिदिएपछि मात्रै हामीहरूलाई त यो कुरो पो चाहिने रहेछ त भनेर नेपालीले अनि प्रश्न उठाउँछन्। सङ्घीयता हाम्रो माग हो र, गणतन्त्र हाम्रो माग हो र, प्रचण्ड यहाँबाट परिचालित हो र, अब भागिसक्यो, भाग्न गयो भनेपछि समझदारी गराएर भएको। त्यसैले म चाहिँ देख्छु यो सरकारको असफलतातिर जाँदैछ। यिनीहरूको जुन बालेन्द्र रविको मारामार र जम्मै तातो रगतवाला युवा आएका छन्, तिनीहरू चुप्प लागेर काङ्ग्रेस एमाले जस्तो बुढा मान्छे भएको भए चाहिँ जे पनि सहन्छ, युवा मान्छेले सहँदैन। त्यसैले म अप्ठ्यारो पोजिसनमा देखिराखेको छु। अब बालेन सरकारले के के न गर्ला भन्ने आशा पलाएका मान्छे पनि निराश हुँदैछन्।
तर बालेन शाहले अथवा प्रधानमन्त्रीले एक खालको राजनीतिक भेटवार्ता सुरुवात गरे हनिमुन पिरियड पछाडि। यो बिचमा एडिबीका अध्यक्ष लगायतसँग भेटवार्ता गरेका थिए। अब अहिले राप्रपाका अध्यक्ष लगायतसँगबाट पहिलो पटक राजनीतिक दलहरूसँग भेटवार्ता सुरु गरेर धर्मनिरपेक्षता, गणतन्त्रका विषय, सङ्घीयताका विषयमा मन माझामाझ गरे भन्ने खालका कुराहरू आइरहेको।
अब सार्वजनिक भएको छैन। अब राजेन्द्र लिङ्गदेनले के भने, उनको निजी कुरो होइन, देशकै कुरो हो भने यो प्रश्न मैले प्रधानमन्त्रीलाई भने, प्रधानमन्त्रीले यो विषयमा यसो भन्नुभयो भनेर सार्वजनिक गर्नुपर्छ उहाँले, उहाँ जिम्मेवार नेता हो भने। नभए होइन, उहाँले त्यहाँ लिङ्गदेनले भेट्नुभयो, अब मेरो पार्टी पनि तिम्रै पार्टीमा मिलाइदिन्छु, मेरा भोट हाल्नेले पनि तिमीहरूलाई भोट हाले कुरो हो भने सार्वजनिक नगरे हुन्छ। होइन भने मैले यो प्रयोजनको लागि भेटेको, यो प्रश्न मैले उठाएँ, प्रधानमन्त्रीले यसमा यसो भन्नुभयो, त्यो सार्वजनिक गर्नुपर्छ र यो कुरो प्रधानमन्त्रीले पनि भन्नुपर्छ। यो प्रयोजनको लागि राजेन्द्र लिङ्गदेन आए, उनले यो प्रश्न गरे, हामीहरूले यसमा यो उत्तर दियौँ भन्ने कुरो उहाँले सार्वजनिक गर्नुपर्छ। राज्यको काम निजी र गोप्यमा हुँदैन। त्यसैले अब भेट्ने बित्तिकै ठुलो उथलपुथलै भइहाल्छ, म देख्दिनँ। म चाहिँ देख्छु के भने समस्याको जड संविधानमा छ,
अब यो सरकारले चाहेर पनि यो संविधान त हटाउन सक्दैन, जनताको आन्दोलन नभइकन त मिल्दैन।
त्यो फ्याँक्नु पऱ्यो जनताले, मिल्दैन। हिजो गइसकेको छ।
हिजो आइसकेको थियो अवसर, त्यति बेला
यसको जम्मै दोषी रामचन्द्र पौडेल र सुशीला कार्की हुन्।
होइन राष्ट्रपतिले त जुक्ति लाएर जोगाउनु भएको अरे भनिसक्नु भएको छ कुरा
अब कसको जुक्ति हो त? कुन देशको जुक्ति हो त? भन्नु पऱ्यो किन जुक्ति लाग्यो? यही संविधान होइन यो देशमा यो अवस्थामा पुर्याउने, भ्रष्टाचार उन्मुख संविधान हो नि, जुक्ति लाग्यो त तिम्रो पनि भोलि अनुसन्धान हो भने त रामचन्द्र पौडेल पनि जेल जान्छन्। यिनी पनि त तपाईँको चाहिँ गृहमन्त्रीदेखि लिएर तपाईँको शान्ति मन्त्रीसम्म भएर खाएका हुन्। 20-30 वर्ष त यिनी मन्त्री भएर खाएरै बसे भयो त यो देश। हेर्नुहोस् त गरिबको हालत।
होइन। राष्ट्रपतिको पनि त अब उहाँ छोरीलाई कता राष्ट्रिय सभा, अनि अझ उहाँ कता कता विभिन्न निकायमा रहेछ। अहिलेको यो सरकारले कता कता उनका चाहिँ छोरी सम्धि को कसको चाहिँ नि हटायो भनेर आइराखेकै थियो त।
हो, भागशान्ति जय नेपाल हो यो त। यस्तो नाङ्गो नाच त राजाले गरेको थियो त, राजाका छोरी ज्वाइँलाई ल्याएर संसद बनाएको थिए थिएन। अब पूर्व राष्ट्रपति रामचन्द्र पौडेलको पनि उसको रामवरणको पनि छोरी कि छोरो संसद र मन्त्री हुनुपर्ने, विद्यादेवीका पनि छोरी हुनुपर्ने, अनि रामचन्द्र पौडेलको त अब उनकै पार्टीका मानिसहरू विभिन्न सामाजिक सञ्जालमा बोल्ने मान्छेहरू रामचन्द्र पौडेलको छोराको बेलायतमा 7वटा घर छ भन्छ
प्रेम गामरले भनेको छ नि त्यहाँको अध्यक्ष,
भनेका छन् त। हो, अब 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 विप्लवको चाहिँ प्रवक्ता प्रकाण्डले केपी प्रचण्डको हकमा भनेको छ, दुबईमा प्रचण्डको कति अरब सम्पत्ति छ, मलाई छानबिन गर्न दिन्छौ भने म ल्याइदिन्छु, किन छानबिन गर्न नदिया त? त्यसैले म चाहिँ यो के हो भने यो काङ्ग्रेस एमालेको अर्को विस्तारित रूप जस्तो लाग्यो यो स्वतन्त्र पार्टीमा विस्तारित रूप
स्वतन्त्र पार्टी पार्टी नै कि केही व्यक्ति?
पार्टी नै। काङ्ग्रेस एमाले पनि यो संविधान मान्ने, यिनीहरू पनि यो संविधान मान्ने, के फरक पर्छ यी दुईटा संविधान मान्ने। त्यसैले यो संविधान अन्तर्गत केही हुन्छ भन्ने र जनताको अपेक्षा पुरा गर्छ भन्ने कुरो म चाहिँ विश्वास गर्दिनँ। अब जनताले कहिलेसम्म विश्वास गर्छन् त्यो जनताको कुरो।
खैर त्यो चाहिँ होला नहोला, तर अहिले यही संविधान अन्तर्गत 7वटा प्रदेशमा अब केन्द्रमा त मजाले बढारिहाले काङ्ग्रेस एमाले, माओवादी के भन्ने नेकपा। अहिले ती प्रादेशिक सरकारहरूमा अघिल्लो दिनसम्म आफ्नै सरकार छ, भोलिपल्ट त्यही सरकार विरुद्ध अविश्वास आउँछ, ल अब योसँग तोड्ने भनेका छन्, उसँग जोड्ने भनेका छन्, यो माथा पच्चिसी के गर्दैछन् यी 7वटा प्रदेशमा?
यो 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 सङ्घीयताको विकृत रूप हो। यो काम लाग्दैन भन्ने कुरा सङ्घीयता यो भन्नु त मन्त्रीका झगडा, बाँड भागशान्ति चाहिँ यिनीहरूको बिर्ता बाँडै जस्तो, 2 वर्ष फलानाले खाने, 2 वर्ष फलानाले खाने, अब त्यो 2 वर्ष पुग्यो मलाई छोड, नछोडेपछि अविश्वास
यहाँनिर एउटा इन्ट्रेस्टिङ चाहिँ यो 79 सालदेखि यताको फेजमा हेर्दाखेरि 28 जना त मुख्यमन्त्री नै भएछन्, करिबन 300 जना मन्त्रीहरू भइसकेका रहेछन् यी विभिन्न प्रदेशहरूमा।
भइसक्यो।
अब अझै एउटै एकले अर्कालाई पुगेर अनि त्यहाँनिर लुच्छा चुनी चाहिँ नि छ।
अब यही डुब्ने खेल हो यो। अर्कोचोटिको चुनावमा यो भएको पनि डुब्छ यिनीहरूको। यिनीहरूले चाहिँ तपाईँको शासन गरेर खाँदैनन् है, यिनीहरूका पदका लोभ, पैसाका लोभ हुन् भन्ने कुरो त यो हेर्नुहोस् त। यत्रो जेनजी आन्दोलन पछाडिको चुनावको परिणामबाट पनि शिक्षा नलिएर अहिले पनि 7वटा प्रदेशमा लाप्पा खेल्दैछन् र एकले अर्कालाई निकाल्ने र हटाउने छोड्ने छ। यो त सिधै चाहिँ बालेनले तुरुन्तै यो प्रदेश खारेज गर्नुपर्छ। यो झगडाको बिउ भयो त प्रदेश यत्रो दिन भयो, भयो त विकास। यही हो भने 20-50 वर्ष यो संविधान चल्यो भने मन्त्री नहुने मान्छे तपाईँ भेट्न पाउनुहुन्न, हरेक मान्छे मन्त्री भइसकेका हुन्छ। अनि यो मन्त्री उन्मुख व्यवस्था, मन्त्री उन्मुख संविधान यसले गर्यो त ल सङ्घीयता आयो, यत्रो वर्ष भयो, त्यो 2-2.5 कार्यकाल चल्दैछ होला, यो भयो त गरिबी निवारण भयो त, मान्छेले खाने पाए त। अहिले भन्नुहोस् हाम्रो यो व्यवस्थाका यी नेताको बुद्धि भनेको मेलम्ची छ त। अहिले पानी खान पाउनुहुन्छ तपाईँ? ऋण त तपाईँले तिर्नुपर्छ नि, तपाईँ टाउकामा ऋण छ नि।
हो,
अनि यो संविधान र यो व्यवस्था र यी नेताले ल्याएको आयोजना तपाईँको पोखरा एयरपोर्ट र भैरवा एयरपोर्ट के भयो, हुँदो रहेछ?
दुइटै नचलाएछन् न के, बरु उल्टो भ्रष्टाचारको चाङ।
अनि नेपाली सेनाले ठेकदार भएर चलाएको फास्ट्याग तोकिएको समयमा खुलो भनेपछि यो जम्मै दुनियाँलाई बेकुफ बनाउने। अब फास्ट्यागमा मेलम्ची बनाउँदैछन् फास्ट्यागलाई, भारतीय दबाब छ अरे यो बाटो नखोल भनेर। अब सेना पनि ढिलो ढालो ढिलो ढालो ढिलो ढालो गरेर यत्रो चाहिँ तपाईँको विकासवादी सरकार आएको, खोइ त फास्ट्याग खुलेको चलेको खोइ, भैरवाको यो निजगढको एयरपोर्ट खोइ, गफैले मात्रै चिउरा भिज्छ। त्यसैले यो मेलम्ची आयोजना नआउने यो परिस्थिति कसले गर्यो त्यसमा अनुसन्धान हुनु पर्दैन। बरु साय आयोगमा त शेरबहादुर देउपा र प्रकाशमानलाई राजाले ल्याएर थुनेको थियो, त्यो थुनेको ठिक बनाइदिएको भए त पानी खान पाउनुहुन्थ्यो नि। त्यत्रो ऋण 46 सालदेखि मेलम्ची आयोजनाको कथा, त्यत्रो खर्च भइसक्यो, वर्षामा पानी खान पाउनु न, अहिले चाहिँ वर्षा खान पाउनु पर्दैन मान्छेले पानी, कारबाही भयो त कसैलाई? भनेपछि यो व्यवस्था र यो सरकार र अहिलेको सरकार पनि यो काङ्ग्रेस एमालेको भन्दा कुनैमा पनि फरक भएन।
अब केही समय पर्खिनुहोस्, अब यिनीहरूका पनि फलानु ठेक्कामा फलानाले खायो, फलाना ठेक्कामा फलानाले खायो, फलानु पद यतिमा बिको भन्ने समाचार तपाईँ हामी सुन्न पाउँछौँ।
अब यो अहिले चाहिँ हामीले कस्तो खालको कुरामा विश्वास गर्ने अथवा चर्चा गर्न पर्ने भने ओहो सुरु भयो है खबरदार भनेर तपाईँ हामी लाग्न पर्नेमा आजको दिनमा हामी नै चर्चा केमा गर्नु पर्यो भने यो अस्थिरतामा जाने हो कि भन्ने कोणबाट एउटा विषय चाहिँ यो देशमा ठ्याक्क बताइदिनु त, दुई तिहाईको सरकार छ, पटक पटक 7 सालदेखि यता कैयन पटक चाहिँ नि सरकारहरू बने, कैयन पटक संविधानै पनि बने, तर एक खालको नागरिकहरूको न त जीवनस्तरमा सुधार हुन सक्यो, न त उनीहरूमा चाहिँ नि त्यो सन्तोष नै बढ्न सक्यो। ओहो भन्ने कोणबाट किन यो रुमल्ली रहेको परिस्थिति छ हाम्रो देशमा चाहिँ?
यो नागरिक उन्मुख व्यवस्था होइन, नेता उन्मुख र कर्मचारी र न्यायाधीश उन्मुख व्यवस्था हो यो। उनीहरूलाई त भएकै छैन नि त फाइदा, भ्रष्टाचारमा छानबिन पनि गर्न पाउँदैन, नीतिगत निर्णय हुन्छ मन्त्री परिषदले गरेको, अनि जनता चाहिँ जम्मै त्यही जनतालाई गोदेको छ, त्यही जनता मारेको छ, त्यही जनताबाट बढी कर पनि लिएको छ, त्यसलाई चाहिँ एक थोपो सुविधा छैन। अनि त्यही कारणले त हो त यी गणेश नेपाली, अर्को के गुप्ता, उता उहाँ चाहिँ सर्लाहीतिर अर्को त्यत्रो ऋण काटेर एमएससीसम्म पढेछ, जागिर छैन। यी गणेश नेपाली पनि कृषिका एग्रिकल्चरका चाहिँ ग्रेजुएट रहेछन्। एक कृषिको चाहिँ तपाईँको ग्रेजुएट बसेको मान्छे पठाउ चलाउँछ। यो व्यवस्थाले त्यसलाई काम दिन सकेन। अब यो प्रकट त के हुन्छ भने यो सुइसाइडबाट उयो भन्नुहोस् न, प्रेम प्रसाद आचार्य तिनले उठाएका कुरा रोजगार गर्न व्यवसाय गर्दाखेरिका यी ठुला व्यापारीबाट भएको धोकाको उसको चाहिँ उसमा प्रतिरोधको रूपमा आत्मदाह गरे। सुधार भयो त? भएन नि, सुधार भएन। अनि तिनकी श्रीमतीलाई जागिर खुवाइदिने, अहिले गणेश चाहिँ नेपालीका श्रीमतीलाई जागिर खुवाइदिने, छोरा छोरीलाई पढ्न दिने, त्यसले किन विद्रोह गर्यो? कृषिमा बिएससी एजी पास गरेका मान्छेले लाई सरकारले जागिर दिन सकेन। व्यापारी गुप्ताको कुरो देखिहाल्नुभयो, अनि नेपालीको कुरो देख्नुभयो, तिनी मोटरसाइकल छोडेकै छैन, त्यहाँ फुटपाथमा सडकको छेउमा छन्, नगरपालिकाले आएर चाबी लगाइदियो। अब त्यो चाबी लगाइदिए ठिक भन्नका लागि यो बेठिक भयो भनेर पत्रकारले लेखे, स्वतन्त्र पार्टीका गाडी लगेर गेटमा तेर्स्याए। गगन थापाका घरमा त पुलिसले नै ड्राइभ गरेर गएको अरे त्यो गाडी, हेर्नुहोस् त।
हो हो हो। यहाँनिर नि यो बिचमा यो एमालेका ती भातृ सङ्घहरू सिंहदरबारतिर जाने, बाइक तेर्स्याउने, यता यी अब ती रासोपाको समर्थकहरूको के कसो हो, पार्टीले नै विज्ञप्ति जारी गर्यो, अब त्यहाँ मिडियाको अगाडि लगेर गाडी तेर्स्याउने, यो के देखाउन खोजेको के हो यो?
हो यो भनेको अब अहिले त यो कुन दिन हिर्काउन आउँछन्, यही हो सङ्केत। यी केटाकेटीपन जसलाई उयो टिट फर ट्याट भन्छ नि, जस्तालाई त्यस्तै। प्रेम प्रकाश प्रेम चाहिँ तपाईँको यो गणेश नेपालीले चाहिँ पार्किङ गरेर व्हिल लाउँदाखेरि तिमीहरूले विरोध गऱ्यौ, तिनको घर अगाडि र तिम्रो कार्यालय अगाडि गाडी पार्किङ गरिदिन्छु, यस्ता मान्छेले साधन चलाउँछन्। हेर्नुहोस् त, यो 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 विकृत मानसिकताको उपज होइन यो। अब भोलि यिनीहरूले मान्छे कुट्न थाल्छन्। अब अहिले म सुन्दैछु न्यु रोड एरियामा तिनै स्वतन्त्र पार्टीका मान्छेहरूले अत्र तत्र मोटरसाइकल राखिदिन थालेका छन् अरे। के गणेश नेपालीको मृत्यु जस्टिफाई गर्ने कुरा हुन्? यसरी पनि राज्य चल्छ? यति चाँडै चाहिँ रियाक्सन लिइहाल्नु पर्ने। त्यसैले यिनीहरूबाट राज्य चल्दैन भन्ने प्रमाण हो यो। हेर्नु यहाँ केही गर्नै नहुने।
अब ठ्याक्कै अब अन्तिममा छौँ, त्यसो भए यहाँनिर गर्नुपर्ने अब हामीले तमाम कैयन विषयको कुराकानी गऱ्यौँ, साँच्चै भोलिको दिनमा देश दुर्घटनातर्फ नजानी गरेर गर्न पर्ने कामहरू के के हो?
पहिलो यो संविधान खारेज गर्नुपर्छ।
संविधान खारेज, यो सम्भावना छ र यो सरकारबाट?
खारेज जनताले गर्छ, किन चिन्ता गर्नुहुन्छ? त्यसको ठाउँमा 47 ल्याउनुपर्छ। किन यो गर्ने भन्दाखेरि घाँटी हेरेर हाड निल्ने। घाँटी तपाईँको 2 इन्चको छ, हड्डी 4 इन्चको छ, आम्दानी केही पनि छैन। संसद चाहिँ 886, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 266 मन्त्री, सल्लाहकार मन्त्री। काम गर्नु त यसले रोजगार पायो त रवि लामिछाने एकदम विदेशबाट हप्तै पछि 100 जना मान्छे ल्याउने, उहाँ दिएको तलब हामी दिन्छौँ, एउटालाई त दिएर देखा भनेपछि यो नेपाल केपी शर्मा ओलीको घर घरमा ग्यास र एकदम विदेशका मान्छेलाई रोजगार, अनि सुकुम्बासी कहाँ डोजर गयो मेरो छातीमा पहिले गर, बेकुफ कुरा रहेछन्। यस्ता भने फेरि नेपाली जनता हामी अपराधीलाई भोट हाल्छौँ। अपराधीलाई भोट हालेपछि के हुन्छ? अपराध हुन्छ, लाटालाई पनि थाहा छ, जे रोप्नुभयो त्यही फल्छ। अहिलेसम्म मान्छेले राम्रा मान्छेलाई भोट हालेको उदाहरण छ त। यो सिंहदरबार किन डढो हेर्नुहोस् है, संसद किन डढो, अदालत किन डढो, सुधार भयो त भएन। त्यसैले म चाहिँ देख्छु अब मान्छे नैराश्यतामा छन्, अर्को कुनै विकल्प खोज्दैछन्। यो स्वतन्त्र पार्टीले आफ्नो चाहिँ भने बमोजिमको काम गरेन भने यस उप पनि मान्छेको विद्रोह सुरु हुन्छ। अहिले जुन उनीहरूकै जेनजी विरोधमा आउन थालिसके, जेनजी गएर तपाईँको त्यही होल्डिङ सेन्टरमा जाँदा जेनजी थुनिदिएछ, जेनजीको जगमा भने सरकार जेनजी थुन्छ, अनि यिनीहरूले राज्य चलाएर गरी खान्छन्। त्यसैले म भन्छु नेपाली जनतालाई, राम्रो बिउ रोप्नुहोस् है। भोगटे रोपेर सुन्तला फल्दैन, भोगटे रोपेर स्याउ फल्दैन। राम्रो बिउ रोप्नुहोस्, राम्रो फल फुल्छ। मालदह आँप खानका लागि मालदह जातको आँप रोप्नुपर्छ। अमिलो जातको आँप रोपेर मालदह फल्दैन। अहिले देख्नुभयो मालदह फल्छ भनेको थियो नि एकदम। रवि र बालेन भएपछि त श्री कृष्णजी हुन् यी जम्मै, राम र कृष्णजी स्वर्ग पुर्याइदिन्छन् भने देख्नुभयो नि हालत। रवि लामिछानेको त मुखै बन्द भयो छैन, अब उसको खालि पेट मात्रै चल्दै होला, सहकारीका त्यत्र पैसा त बुझाउनु पऱ्यो। त्यसैले म चाहिँ जनता सचेत हुनुहोस्, धेरै अप्ठ्यारो पोजिसन नेपाल आउँदैछ, यो देश नरहन पनि सक्छ, युक्रेन जस्तो हाम्रो टाउकामा छेप्यासेर आउन पनि सक्छन्। त्यसतर्फ सोच्नुहोस् र त्यो अनुकूल त्यसलाई कसरी नियन्त्रण गर्न सक्ने, हाम्रो ज्यान कसरी बच्छ, त्योतर्फ सोच्नका लागि म अनुरोध गर्छु।
हस्, समय र संवादका लागि सरलाई धन्यवाद।
धन्यवाद, नमस्कार।